यो डाक्टर साहब, जस्तो यो सम्झौता अहिले भर्खर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि आएको पनि होइन, पहिलेदेखि आएको र नेकपा एमालेको सरकार हुँदादेखि अझै तीव्र गतिमा अगाडि बढेको थियो। तपाईँ नेकपा एमालेको बौद्धिक नेता पनि हुनुहुन्छ, अनि नेकपा एमाले के गर्छ अब यसलाई यतिखेर आएर?
जुन अहिले संसदमा यो अवरोध गरिरहेका छ, यत्रो संवेदनशील विषयमा हामीलाई कुरा राख्न नदिने, त्यहाँ आज राष्ट्रको स्वाधीनता र स्वतन्त्रताको विषय आएको छ, हामीले छलफल गर्नु पाउनुपर्छ, संसद दलमा छलफल गर्नु पाउनुपर्छ भनेर मैले यो 2 दिन अगाडि बसेको संसद दलको बैठकमा लिखित रूपमा पार्टी अध्यक्षसँग मैले माग गरेको छु। र अलिक अगाडि मैले एउटा सार्वजनिक रूपमा मेरो धारणा के भनेको थिएँ भने, कतै यता शेरबहादुर देउवाले यसलाई पारित गर्न खोज्ने, अनि यता अवरोध गरेको देखेर यो होहल्लाभित्र त रोए जस्तो गर म कुटे जस्तो गरौँ भनेर कतै यो सम्झौतालाई पारित गर्ने खेल त भइरहेको छैन भन्ने प्रश्न समेत मैले उठाएको छु। त्यो प्रश्न मेरो मनमा अहिले पनि छ।